नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। प्रहरीले काठमाडौँका विभिन्न स्थानबाट ट्याक्सी चालकहरूलाई पक्राउ गरेको छ। जबरजस्ती ट्याक्सी बन्द गराउँदै हिँडेका 56 जना चालकलाई पक्राउ गरिएको महानगरीय प्रहरी परिसरले जनाएको छ। आफू पनि ट्याक्सी नचलाउने र चलेकालाई पनि हाम्रो आन्दोलनमा साथ दिनु पर्यो भन्दै जबरजस्ती ट्याक्सी बन्द गराउँदै हिँडेकाहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीले कालीमाटी, चाबहिल, गौशाला, चक्रपथ, सुन्दारा लगायतका स्थानबाट ट्याक्सी चालकलाई पक्राउ गरेको हो। विभिन्न 19 बुँदे माग राख्दै ट्याक्सी चालकले मंगलबारदेखि आन्दोलन सुरु गरेका छन्। आन्दोलनका कारण सडकमा निकै कम ट्याक्सी गुडेका छन्। जुनसुकै बेला प्रहरीले जाँच गर्न नहुने, ट्याक्सी थप्न नहुने, मिटर नचलाई पनि जान पाउनु पर्ने लगायतको माग राख्दै उनीहरूले काठमाडौँमा र्याली समेत निकालेका थिए। व्यवस्थापिका संसदको बैठकमा अधिकांश सांसदहरूले मुलुकमा बढ्दै गएको सडक दुर्घटना न्यूनीकरण गर्न ठोस कदम चाल्न सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकको विशेष समयमा बोल्दै सांसद कृष्ण भक्त पोखरेलले चितवन दुर्घटनाको बारेमा सरकारको ध्यानाकर्षण गराउँदै 36 किलोमिटर लामो बाटो पार गर्न 6 घण्टा लाग्ने गरेको दुखेसो पोख्नुभयो। उहाँले उक्त सडकमा दुर्घटना बढ्दै गएको भन्दै राजधानी भित्रिने एक मात्र सडक सुधारका लागि सरकारले सबै संयन्त्र परिचालन गर्नुपर्ने सुझाव दिनुभयो। सांसद अमनलाल मोदीले अन्य राजनैतिक आन्दोलन अग्रगामी र राष्ट्रिय मानिने तर टिकापुर घटनालाई अग्रगामी र राष्ट्रिय किन नमानिने भनी प्रश्न गर्नुभयो। उहाँले मुलुकमा बढ्दै गएको सडक दुर्घटनामा सचेतना अपनाउन सुझाव समेत दिनुभयो।
चाडपर्वमा अहिले दिनमा 4-5 हजार भन्दा बढी सवारी साधन गुड्छ भने चाडपर्वमा 10,000 भन्दा बढी सवारी साधन दैनिक रूपमा त्यस क्षेत्रमा गुड्ने अवस्था छ। यो अवस्थामा त्यो रोडले कुनै पनि मानेमा थाम्न सक्ने अवस्था छैन। एकातर्फ दैनिक यातायातमा यो अप्ठ्यारो परेको छ भने दोस्रो दुर्घटना उत्तिकै जोखिम अवस्थामा रहिरहेको छ। यस्तो अवस्थामा राज्यले अहिले हिजो मात्र एउटा सानो छानबिन समिति गठन गरेको भन्ने सुनिया छ। त्यसले रिपोर्ट दिन 1.5 महिना 2 महिना लाग्ला। चाडपर्व अब घटस्थापना 15 गतेबाट आउँदैछ। तसर्थ तत्काल राज्यका सबै संयन्त्र प्रयोग गरिकन त्यो बाटो चाडपर्व अगाडि नै चल्न सक्ने अवस्था बनाउनका निमित्त म सभामुख मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। दोस्रो, प्रधानमन्त्री 15 वर्षका लागि भारतबाट मात्रै खरिद गर्ने गरी सहमति गरिएको छ अरे। आजको यो सार्वभौम सत्ता सम्पन्न राष्ट्रले अहिलेको यो ग्लोबलाइजेसनको समयमा यस ढङ्गका सहमति गर्ने कुरा न्यायोचित हुन सक्छ कि सक्दैन? तत्काल हिजो मात्रै हाम्रो पार्टी अध्यक्षले गम्भीरतापूर्वक यो इस्युलाई उठाउनु भएको छ र तत्काल आपूर्ति मन्त्रीले यस सदन समक्ष आएर यो विषयको स्पष्टता गर्नका निमित्त म निवेदन गर्न चाहन्छु।
हामी भन्न चाहन्छौँ, उहाँहरूलाई भन्न चाहन्छौँ, जतिखेर शासक वर्गहरूले उहाँहरूलाई अन्याय गर्दा जेल पर्दा त्यतिखेर जनतालाई उद्धार गर्नुको निम्ति उहाँहरूले ठुल्ठुला कुरा गरेर जनतालाई एउटा आन्दोलनमा होमाएर कयौँ मान्छेलाई आज शहीद बनाएका छन्, कयौँ मान्छेहरू बेपत्ता भएका छन्, ती आन्दोलनका नेतृत्वको ब्याज खाइराखेका छन्। तर आज यो देशमा हामी यो देशका थारूहरू अन्यायमा पर्यौँ, हामी यो देशका थारूहरू कमलरी बनायो शासकहरूले, यो देशमा हामी यो देशको चाहिँ कुनै न कुनै रूपमा उत्पीडन पारिराखेका थारूहरूलाई हामी न्याय पाउनुपर्छ भनेर आन्दोलन गरिराख्दाखेरि कयौँ यहाँ पूर्व प्रधानमन्त्रीदेखि लिएर कयौँ मान्य सदस्यले जुन तरिकाले थारूहरूलाई नै पुरै एक किसिमको चाहिँ आतंककारी जस्तै नै एक किसिमको चाहिँ वास्तवमा यो देशको गुन्डा मात्रै होइन डाका सहितको प्रमाणित गर्ने किसिमको गरिराख्दा त्यसको प्रति मेरो आपत्ति छ।
सांसद कुन्ती कुमारी शाहीले मन्त्री परिषदले इलाकालाई आधार मानेर स्थानीय निकायको पुनर्स्थापना गर्ने निर्णय उचित नभएको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रियता, प्रजातन्त्र र उदारवादको तीन खम्बे सैद्धान्तिक अवधारणामा चौथो खम्बाको रूपमा हिन्दू गणतन्त्र थप गरेको घोषणा गरेको छ। आगामी दशैं, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा संचारकर्मीका लागि आयोजना गरिएको शुभकामना आदान प्रदान कार्यक्रममा पार्टी अध्यक्ष पशुपति शमशेर राणाले भविष्यमा संविधान संशोधनद्वारा नेपाललाई सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र घोषणा गराउने अभियान चलाउने कार्यक्रम रहेको बताउनुभयो। उहाँले परराष्ट्र नीतिका सञ्चालकले परिस्थितिले पैदा गरेको जटिलता र गतिशीलताभित्र उचित र परिपक्व सन्तुलन कायम गर्न सक्ने कूटनीतिक शिल्प, कलाकौशल र बुद्धिमत्ता देखाउन सक्नुपर्ने धारणा पनि राख्नुभयो। उहाँले आदिवासी, जनजाति र मधेसीले उठाएका जायज मागलाई पन्छाएर संविधानको पूर्ण कार्यान्वयन सम्भव नरहेको बताउनुभयो।
सनातन धर्मको पक्ष हुँदाहुँदै धर्मनिरपेक्षता मुलुकमाथि लाद्नु दुर्भाग्यको कुरा हो भन्ने हाम्रो भनाइ छ। तसर्थ आजसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले तीन स्तम्भको आइडियोलोजी अपनाएको छ, राष्ट्रियता, प्रजातन्त्र र उदारवाद। अब आइन्दा हाम्रो चौथो स्तम्भ थपेका छौँ। हामी राष्ट्रियता, प्रजातन्त्र, उदारवाद र हिन्दू गणतन्त्रको आइडियोलोजी अपनाएको कुरा तपाईँहरूको अगाडि जनाउन चाहन्छु। अर्को जाडो आउन लागेको छ। हामी सरकारलाई अर्को जाडो अगाडि पुनर्निर्माणको काम भूकम्प पीडितको घर आँगनमा पुर्याउन माग गर्दछौँ। हामी सरकारको सदस्य हुँदा हुँदै पनि यसपट्टि कडा रूपले सरकारको ध्यान आकृष्ट गर्न चाहन्छौँ।
उपचारमा लापरवाही भएको आरोप लगाउँदै चरीकोटमा चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि अमानवीय घटना भएको भन्दै चिकित्सकहरूले राजधानीमा विरोध गरेका छन्। माइती घरमा विरोध प्रदर्शन गर्दै घटनाको छानबिन गर्नुपर्ने उनीहरूले माग राखेका छन्। चरीकोटमा केही दिनअघि स्थानीयले स्वास्थ्यकर्मीलाई उपचारमा लापरवाही भएको स्वीकार्न बाध्य पारी अमानवीय तरिकाले माफी माग्न लगाएको चिकित्सकहरूको आरोप छ।
गत साउन 7 गते हाम्रा स्वास्थ्यकर्मी साथीहरूमध्ये माथि भएको अमानवीय व्यवहार थियो, त्यसको उसमा हामीले पटक पटक यो हाम्रो यो मेडिकल जुन फ्रेटर्निटी छ, हाम्रो मेडिकल फ्रेटर्निटीमाथि पटक पटक यो हातपात हाल्ने, अमानवीय व्यवहार हुने, ड्युटीमा खटिएका जुन स्वास्थ्यकर्मी छन् तिनीहरूमाथि हातपात हालिने, होइन, कुराको तथ्य नबुझिकन के भएको छ, कस्तो भएको छ, केही नबुझिकन के कारणले बिरामीको क्षति भएको छ, बिरामीको मृत्यु भएको छ, त्यो कुरा नबुझिकन सिधै आएर बिरामीको डाक्टरले मारेको हो, जहिले पनि डाक्टरकै दोष हो भन्ने जुन प्रवृत्ति छ त्यसको खिलाफमा हामी आज यहाँ उभिएका हौँ, होइन। हालै यो अहिले यो चरीकोटमा हाम्रो साथीहरूमाथि एउटा सानो बच्चाको मृत्यु पछि, होइन, उहाँले अब त्यो तथ्य नबुझिकन जुन छानबिन समिति हो त्यो छानबिन समितिको रिपोर्ट नआइकन, रिपोर्ट नआउँदै उहाँहरूलाई गुन्डागर्दी शैलीमा समातेर बन्धक बनाएर राखेर अनि त्यसपछि उहाँहरूलाई आफ्नो गल्ती कबुल्न लगाएर, त्यो त गोली राखेर, होइन, टाउकोमा गोली छुरी राखेर त्यस्तो शैलीमा उहाँहरूलाई आफ्नो गल्ती स्वीकार्न लगाइएको छ, होइन। त्यो हजुरले हेर्नु अनि त्यो भिडियोलाई सार्वजनिक रूपमा यो फेसबुकहरूमा, सामाजिक सञ्जालहरूमा भाइरल बनाइएको छ, होइन। त्यो अमानवीय व्यवहारप्रति हामीले अहिले यो विरोध हो।
उनीहरूले कार्यरत सम्पूर्ण स्वास्थ्यकर्मीको सुरक्षामा गम्भीर प्रश्न खडा भएको बताउँदै सुरक्षा र तनावग्रस्त मानसिकताका कारण उक्त स्थानमा कुनै पनि स्वास्थ्यकर्मीले काम गर्न सक्ने वातावरण नरहेको जनाएका छन्। र नवलपरासीमा सशस्त्र प्रहरीको टोलीले जिल्लामा हालसम्मकै ठूलो परिमाणमा अवैध कुखुराका चल्ला बरामद गरी नष्ट गरेको छ। भारतबाट अवैध रूपमा भित्र्याइएको करिब 70,000 चल्लालाई सशस्त्र प्रहरी हरपुरका सशस्त्र प्रहरी निरीक्षक रविन थापाको नेतृत्वको टोलीले रूपन्देही र नवलपरासीको सिमाना सनैबाट बरामद गरेको थियो। बरामद चल्लालाई कुखुरा व्यवसायी, पत्रकार, सुरक्षाकर्मीका प्रतिनिधिको रोहबरमा खाल्डोमा पुरेर नष्ट गरिएको छ। अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। तपाईँ tvannapurna.com हेर्दै गर्नुहोला। नमस्ते।